27 घण्टामा नाति पुस्ताका जेन्जीको विद्रोह सामु घुँडा टेकेर सत्ता र प्रधानमन्त्री पद छाडेर भागेका केपी शर्मा ओलीको दम्भ अझै सकिएको छैन। सयौं घाइते र 76 भन्दा बढी मारिँदा पनि ओलीको अहंकार रत्तीभर घटेको छैन। बरु उल्टै उनी जेन्जी विद्रोहमा मारिएकाहरूको विषयलाई सामान्यीकरण गर्न कार्यकर्ता र समर्थक उतारेर भौतिक क्षति पो ठूलो हो त भने जसरी मृतक र घाइतेको विषय लुकाउन खोजिरहेका छन्। तर जुन जेन्जी विद्रोहको जगमा नयाँ सरकार बन्यो, ऊ चाहिँ ओलीलाई आन्दोलनमा गरेको दमनको हिसाब किताब गर्न भन्दै थुन्न खोजिरहेको छ। यसैका लागि ओलीलाई काठमाडौं उपत्यकाका चार किल्लाभन्दा बाहिर जान दिएको छैन, जसले अहिले ओली उपत्यका भित्रै थुनिएका छन्। र त्यही कारणले होला पोखरामा गर्ने भनेर तय भएको एमालेको मङ्सिरको महाधिवेशन काठमाडौँमा सार्ने निर्णय भएको छ, जसले ओलीमाथि नयाँ सरकारको दबाब परेको अनुमान गर्न सजिलै सकिन्छ। त्यसमाथि घरिघरि ओली पक्राउको हल्ला चल्दा ओली मात्र होइन, तत्कालीन गृहमन्त्री रमेश लेखक सहितका 5 जनाको पनि सातो गएको छ। यही कारणले सत्ताबाट च्युत भए यता ओलीमाथि एकपछि अर्को तनाव थपिने क्रम रोकिएको छैन। हो, हजुरबा उमेरका ओलीले नाति पुस्ताका जेन्जीसँग दम्बमा खेलेको पौठे जोरी अहिले उनैका लागि भारी परिरहेको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले ओली पक्राउ गरेर थुन्ने मनसाय राखेको बेला उनलाई काठमाडौँबाट बाहिर जान नदिनु र अदालतले पनि सत्ताको निर्णय अनुकूल आदेश गर्दा ओलीलाई एकपछि अर्को गर्दै तनाव थपिएको छ। उनी कति तनावमा छन् भने पोखरामा गर्ने भनेर तय भएको एमालेको कार्यक्रम समेत ओली बाहिर जान नपाएपछि काठमाडौँमै सारिएको छ। यसरी 4 पटकसम्म प्रधानमन्त्री भएका ओली यतिबेला निकै तनावमा छन्। उनलाई एउटै कुराले दिएको राहत भनेको प्रहरीमा परेको जाहेरी बनेको छ। शहीदका परिवारले प्रहरीमा दिएको जाहेरी तामेलीमा राखिएपछि ओली केही समय ढुक्क छन्, तर नयाँ आइजी आएपछि चाहिँ उनी त्यो पनि हुन नपाउन सक्छन्।